अब गतिलो को गतिलो को छैन भन्ने कुरो दुनियाँले बुझेरै मने अहिलेको अवस्थामा हामी आएका छौँ। यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मने यो गीत बजाउने मने हाम्रो एउटा निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो, हामी अचम्मित भएका छौँ। यो अचम्म हुने कुरो कहाँबाट आयो, यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्याइ छ।
ठम्माइ त 3 महिना बितिसक्दै देखिसकिहाल्यो नि। कति ठम्माइ छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ। धेरै यस्तो यस्तो नगर्नु, उछिटेर अगाडि नै पुग्यो होला। बाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको साथी उतैतिर लाग्यो कि क्या हो, फेरि हाल्नु न। अघिदेखि किन दक्षिण दक्षिणतिरको बासना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु त। यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन। हेलो, आउनुहोस्, तपाईँको दिशामा उभिनुहोस्।
मने एउटा देशको सम्मानित पदको मान्छेले बोलाउने आलो भनेर बोलाउनुहुन्छ। वास्तवमा नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ। पहिला तपाईँ पनि मने निकै लामो समय बस्नु भएको जनताले थाहै छ। दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ। ठिकै छ, म एक दुई दिन बसौँला, मलाई कुनै आपत्ति छैन। उभिन सकुन्जेल मने उभिउँला, नसकेका दिन मने बालै फरार।
धन्यवाद। अगाडि बढाउनु, अलि इज्जत कडा हुनुपर्छ।
मने हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै रेल ल्याउने मान्छेको हिँडाइ।
अब तपाईँ 52 सालदेखि हिँडेको हिँडै हुनुहुन्छ। नाग्लाभरि रोटी लिएर आयो होला नि भने त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आएको रहेछ।
तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा चाहिँ रोटी छ भनेर। यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइया छ।
सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपन्नमा देखिसकेका छ। नेपाली जनताले विपन्नमा देखिसकेका छ। 12 वर्ष मार्क्सवाद पढायो, लेनिनको पार घर कहाँ हो भनेर सोध्थ्यो अरे एउटा। उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ।
अब मने पाडघर कसको कहाँ, ससुराली कहाँ, माइती कहाँ, गर्लफ्रेन्डको घर कहाँ, यतातिर नजाउँ। हामी मने नयाँ नेपाल बनाउने एउटा जुन महान अभियानमा छौँ त्यतातिर जाउँ। किनभने एउटा मने धुर्मुसे भन्नेले मने यत्रो ठुलो बस्ती बसाएर हामीलाई लाजै मर्नु बनाइसकेका छ। त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ, त्यतातिर जाउँ भन्ने मेरो ठम्याइ छ।
आइडिया खोज्ने बेला होइन, इन्डिया खोज्ने बेला भएको छ भन्नु न। सारा नेपाली जनताले बुझिसकेका छ। बुझी बुझी बुझ पचाउनु राम्रो होइन। फेरि
नेपाली जनताले बुझिसकेका छन्। म पदमा भएर मात्रै कम बोल्या हुँ, बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने बोली किन नलडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझ्या छ मेड इन चाइना आज छ भोलि छैन।